राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब हाम्रो दुईटा ग्रहसँगै बसेको युत ग्रहहरूको चाहिँ फलको विवेचना हाम्रो सुरु भएको छ। यही क्रममा मैले योभन्दा अगाडिको भिडियोमा सूर्य र चन्द्रमाको युति कुन भावमा हुँदा कस्तो कस्तो खालको फल हुन्छ भनेर एउटा मोटामोटी जानकारी यहाँहरूलाई दिएँ। अब कुरा गरौँ सूर्य र मङ्गलको युति कुण्डलीमा सँगै छ भनेदेखि कस्तो फल हुन्छ त। अब सूर्य र मङ्गल दुईटै क्रोधी ग्रह हुन्, रापतापयुक्त ग्रह हुन्, दुईटै आग्नेय ग्रह हुन्, अग्निसँग सम्बन्धित ग्रह हुने भएको हुनाले जातकमा चाहिँ तेज बढी हुन्छ, आगो बढी हुन्छ, ऊर्जा धेरै हुन्छ, फुर्तिलो हुन्छ, चाँडै उत्तेजित हुने हुन्छ, कुनै पनि कुरामा चाहिँ छिटै आत्तिने हैन, र चारित्रिक बल बढी भएको हुन्छ, साहसी पनि त्यत्तिकै हुन्छन्। यस्ता जातकहरू मेहनत धेरै गर्ने हुन्छन्, मेहनत गरेर यस्ता जातकहरू थाक्दैनन् र सहनशील पनि त्यत्तिकै हुन्छन्। जस्तै अब यस्ता जातकहरू सूर्य चिकित्साको कारक ग्रह हो, डाक्टर हुन्। अब चिकित्सा क्षेत्रमा अथवा उपचारसँग सम्बन्धित कुनै पनि पेसा अथवा चाहिँ कूटनीति हैन र रहस्यमय कुराहरूमा चाहिँ यस्ता जातकलाई अभिरुचि धेरै हुन्छ। अब यदि दशममा गएर सूर्य र मङ्गलको युति बनेको छ भनेदेखि यस्तो जातक यदि कुनै सरकारी विभागमा, सरकारी हैन राज्य सरकारसँग सम्बन्धित कुनै नोकरी पेसामा छ भनेदेखि आफ्ना पेसागत सबोर्डिनेट्सहरू अथवा आफूभन्दा तल्लो अधीनमा रहेर काम गर्ने कर्मचारीहरूप्रतिको यस्ता जातकको रवैया अलिकति चाहिँ कडा हुन्छ, दिशानिर्देश अलिकति कडा हुन्छ, बढी कमान्डिङ हुन्छन्, धेरै अनुशासनमा राख्न खोज्ने हुन्छन् र नियन्त्रण बढी गर्न खोज्ने हुन्छन्। काममा चाहिँ हैन लिनलाई अलिकति चाहिँ यस्ता व्यक्तिले चाहिँ अलिकति दबाब र फोर्सको चाहिँ बढी सिर्जना गर्ने हुन्छन्। अब कुनै महिलाको कुण्डलीमा लग्नमा गएर चाहिँ सूर्य र मङ्गलको युति बनेको छ भनेदेखि चाहिँ यस्ती महिलाहरूलाई खास गरेर सन्तान उत्पादन गर्ने बेलामा हैन गर्भस्राव हुने अथवा चाहिँ अत्यधिक रक्तस्राव हुने हैन र चाहिँ त्यो मिसक्यारेज हुने सम्भावना पनि बढी हुन्छ। विशेष ध्यान पुर्याउनुपर्छ खास गरेर गर्भको रक्षा गर्ने कुरामा। अब वैवाहिक जीवनलाई पनि केही न केही प्रभाव पार्छ लग्नमा सूर्य र मङ्गलको युतिले, किनभने सप्तम भावलाई दुईटै क्रूर ग्रहले देखेको हुनाले पतिसँगको व्यवहार अलिकति चाहिँ क्रूरतापूर्ण हुन सक्छ अथवा विवाह हुनमा केही ढिलाइ हुन सक्छ, दोस्रो बिहाको योग पनि मेटाउनु पर्ने हुन सक्छ यस्ता जातकहरूले। तर लग्नमा चाहिँ सूर्य र मङ्गलको युति बन्नु भनेकोलाई अरू कुराहरूमा चाहिँ राम्रो मानिन्छ, किनभनेदेखि अत्यन्त हार्डवर्कर हुन्छन्, अनुशासन प्रिय हुन्छन्, धर्म कर्ममा अभिरुचि राख्ने हुन्छन् हैन। द्वितीय भावमा सूर्य र मङ्गलको युति हुनु पनि साह्रै राम्रो मानिन्छ। जग्गा जमिनको कारोबार इत्यादिबाट चाहिँ धन सम्पत्ति चाहिँ प्राप्त गर्ने हुन्छन् र राम्रो ब्याङ्क ब्यालेन्स पनि बनाउन सक्ने हुन्छन्। तर यहाँ हामीले के विचार गर्नुपर्दछ भने कुनै पनि युत ग्रहको फल कहँदाखेरि शुभ ग्रहहरूको दृष्टि कति छ, मित्र ग्रहको घरमा गएर बसेको छ कि शत्रु ग्रहको घरमा गएर बसेको छ कि अंशबल कति प्राप्त गरेको छ हैन, आफ्नो विशेष कारक अथवा चाहिँ विशेष स्थान पाउने भावमा गएर पो बसेको छ कि अथवा पाप ग्रहहरूको मात्रै दृष्टि परेको छ हैन, अथवा कुनै पाप प्रभावमा छ भनेदेखि त्यसै अनुसार चाहिँ फलमा चाहिँ केही न केही घटबढ हुन्छ पनि। यसै गरेर तृतीय भावमा चाहिँ मङ्गल र सूर्यको युति हुनलाई साह्रै राम्रो मानिन्छ। जग्गा जमिन भाइ बन्धु इष्टमित्र कुल कुटुम्बद्वारा धेरै सहायता पाइन्छ, उनीहरूलाई पनि समय समयमा सहायता दिने यस्ता व्यक्तिको बानी हुन्छ र अत्यधिक हार्डवर्कर हुन्छन्, मेहनत गरेर कर्मको आधारमा नै आफ्नो भाग्यको निर्माण गर्ने हुन्छन् यस्ता जातकहरू। चौथो भावमा यो युति हुनुलाई पनि राम्रै मानिन्छ। तर चौथो भाव कालपुरुषको कुण्डलीमा चाहिँ कर्क राशिको भाव मानिन्छ, त्यहाँ चाहिँ मङ्गल केही न केही निम्नको पनि मानिन्छन्। र चौथो भावमा चाहिँ यदि मङ्गल पनि बलवान छ, शुभदृष्ट छ भनेदेखि त जग्गा जमिन इत्यादिबाट हैन आफ्नी आमाबाट र भौतिक सुख सुविधा सम्पन्न चाहिँ यस्ता व्यक्तिको चाहिँ जीवन हुन्छ। तर यदि मङ्गल पाप प्रभावमा छ भनेदेखि फेरि जग्गा जमिनबाट चाहिँ केही नोक्सान होला, कोर्ट कचहरी धाउन पर्ने हुनसक्छ अथवा चाहिँ भौतिक सुख सुविधाको लागि चाहिँ केही न केही सङ्घर्ष बढी गर्नुपर्ने हुन्छ। तर सरकारी नोकरीका लागि भने राम्रो हुन्छ, किनभने आजीविकाको कारक दशम भावलाई पूर्ण दृष्टि राख्ने भएको हुनाले सरकारी नोकरीमा चाहिँ राम्रो हुन्छ। पञ्चम भावमा यो युतिलाई राम्रो मानिन्छ। शिक्षा सन्तानको लागि चाहिँ अत्यन्त राम्रो हुन्छ, विद्याशील हुन्छन्, पढाइमा मन लाग्ने हुन्छ र रहस्यमयी प्राचीनताका विषयवस्तुहरू, मौलिकताका विषयवस्तुहरू पढ्नमा चाहिँ धेरै अभिरुचि राख्ने हुन्छन्। छैटौँ भावमा यो युतिलाई चाहिँ ठिक्क ठिकै मानिन्छ, किनभने छैटौँ भावमा मङ्गल हुनु त्यति राम्रो मानिँदैन, तर सूर्य हुनुलाई चाहिँ त्यति खराब पनि मानिँदैन। सरकारी नोकरीमा लाभ होला, मामा माइजूको आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तर यदि मङ्गल धेरै खराब छ भनेदेखि चाहिँ ऋण बढी लाग्न सक्ने हुनसक्छ। कुनै स्त्रीको कुण्डलीमा चाहिँ सूर्य र मङ्गलको युति छैटौँ भावमा बनेको छ भनेदेखि चाहिँ मेन्सुरेसन पिरियडमा चाहिँ अत्यधिक रक्तस्राव हुनसक्छ, सिजेरियन अथवा चाहिँ अपरेसनको सम्भावना हुनसक्छ। ऋण लिएर अगाडि बढ्ने र त्यो ऋण चुकाउन नसकेर केही न केही मानसिक तनाव अथवा चाहिँ परेशानीको कारण पनि बन्न सक्छ। सप्तम भावमा सूर्य र मङ्गलको युतिलाई राम्रो मानिँदैन, किनभने मारक भाव हो, जीवनसाथीको भाव हो। त्यहाँ चाहिँ दोस्रो बिहाको योग निर्माण हुन्छ। दोस्रो बिहाको योग मेटाएर राम्रोसँग कुण्डली मिलाएर मात्रै विवाह गर्नुपर्छ यस्ता जातकले। र सप्तममा चाहिँ मङ्गल भएको हुनाले मङ्गलसँग विशेष केही सम्बन्धित उपायहरू पनि गर्नुपर्छ, जस्तै हनुमान चालिसा गर्ने, गणेश भगवानको आराधना गर्ने, मङ्गलसँग सम्बन्धित विषयवस्तुहरूको चाहिँ दानहरू समय समयमा गर्दै गर्नुपर्छ। र अष्टममा यो युति हुनुलाई पनि त्यति राम्रो मानिँदैन, एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। यदि चतुर्थेशको मालिक पनि गएर अष्टममै गएर बसेको छ, मङ्गल पनि त्यहीँ गएर बसेको छ अथवा केतुको राहुको दृष्टि युति परो भनेदेखि चाहिँ यस्ता व्यक्तिलाई चाहिँ वाहन इत्यादिबाट चाहिँ एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। तसर्थ गाडी घोडा चलाउँदाखेरि विशेष ध्यान दिनु। र अष्टममा चाहिँ सूर्य गएर बस्दाखेरि चाहिँ केही न केही लाभ पनि हुन्छ, जस्तै पुराना विषयहरूको चाहिँ ज्ञान हुन्छ, रहस्यमय कुराहरूको ज्ञान हुन्छ। राम्रै दिशामा हिँडेको खण्डमा चाहिँ वैज्ञानिकसम्म बन्न सक्ने हुन्छन्, किनभने सूर्य अध्यात्मको कारक हो, मङ्गल चाहिँ तर्कको कारक हो। तर्क र अध्यात्मको मिश्रण भयो भनेदेखि चाहिँ बुद्धि विवेक परिपक्व हुँदै जाने हुन्छ। नवममा यो युतिलाई साह्रै राम्रो मानिन्छ। नवममा यो युति भयो भनेदेखि चाहिँ व्यक्ति भाग्यशाली हुन्छ, धर्मात्मी हुन्छ, ईश्वरको मर्म बुझ्ने हुन्छ, हैन। दशममा मैले अघि नै भनिसकेँ, सरकारी नोकरीको लागि राम्रो हुन्छ र शरीरको लागि पनि राम्रो हुन्छ, ऊर्जावान हुन्छन्, मेहनती हुन्छन्, किनभने मङ्गलको दृष्टि लग्नमा पर्यो, त्यो हुँदाखेरि शरीर पनि बलियो हुन्छ, इम्युन सिस्टम राम्रो हुन्छ। एकादशमा उनलाई साह्रै राम्रो मानिन्छ, सर्वे ग्रह लाभे प्रशस्ता, त्यहीमाथि एकादश भावमा चाहिँ पापी ग्रह अथवा क्रूर ग्रहले राम्रो फल दिने हुन्छन्। र द्वादश भावमा यदि सूर्य र मङ्गलको युति बनेको छ भनेदेखि यस्ता जातकलाई विदेशमा गएर अथवा आफ्नो जन्मभूमिदेखि टाढा गएर धन सम्पत्ति कमाउने योग बन्दछ र परदेशमै गएर चाहिँ यस्ता व्यक्तिको भाग्योदय हुन्छ। तर यदि त्यहाँ चाहिँ सूर्यलाई पाप प्रभाव परेको छ अथवा पापी ग्रहहरूले देखेका छन् भनेदेखि फेरि आँखामा केही परेशानी हुनसक्छ, चस्मा लगाउनु पर्ने हुनसक्छ अथवा आँखाको विशेष ध्यान पुर्याउनु पर्छ। कसैको पनि चिनामा यदि युत ग्रहको बनेको छ स्थिति र ती ग्रह चाहिँ यदि चाहिँ पाप प्रभावमा छन्, कमजोर भएर बसेका छन्, खराब फल दिने भएर बसेका छन् अथवा छैटौँ आठौँ बाह्रौँ भावमा चाहिँ युति विशेष गरेर चाहिँ राम्रो मानिँदैन। त्यस्तो स्थितिमा त्यो ग्रह र तिनका कारक विषयको चाहिँ दान पुण्य जप तप र चाहिँ ईश्वर आराधनाबाट चाहिँ हामीले ती ग्रहहरूको चाहिँ एउटा सन्तुलन हामीले कायम गर्न सकिन्छ। भिडियो यहाँहरूलाई कस्तो लाग्छ, कसैको कुण्डलीमा चाहिँ यस्तो खालको युति भएको छ भनेदेखि हेरेर अनुमान लगाउनु होला र तत्सम्बन्धी उपाय पनि गर्दै जानुहोला। राधे।